निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको बन्द सूची पेश गरेका राजनीतिक दललाई पालैपालो बोलाएर देखिएका त्रुटि औँलाउन सुरु गरेको छ। पेश भएका सूचीको जाँचबुझ र दलका प्रतिनिधिसँगको छलफलपछि देखिएका कमजोरी सच्याएर पेश गर्न यही पुस 20 गते औपचारिक पत्राचार गर्ने आयोगले जनाएको छ। बन्द सूची पेश गर्ने दलले समावेशीको समूह क्लस्टर मिलाए नमिलाएको लगायत विवरण जाँच गरी सम्बन्धित दलका प्रतिनिधिलाई बोलाएर छलफल भइरहेको आयोगले जनाएको हो। बुधबार 12 दलका प्रतिनिधिको रोहबरमा छलफल भएकोमा आज पनि 12 दलसँग छलफल भइरहेको छ। आयोगमा यही पुस 13 र 14 गते 64 राजनीतिक दलले बन्द सूची पेश गरेका थिए। त्यसमध्ये 22 दलले मात्र 110वटै स्थानमा उम्मेदवारी मनोनयन गरेका छन्। सूची अनुसार औसत प्रति निर्वाचन चिन्हमा उम्मेदवारी दिने दलको संख्या 60 देखिएको छ। यस्तै न्यूनतम 11 स्थानमा बन्द सूची पेश गर्ने दलको संख्या 10 रहेको छ। यसैगरी एकल चिन्ह लिएका 10 दल आयोगले जनाएको छ। आयोगमा 93 राजनीतिक दलले यस प्रणालीमा उम्मेदवारी दिन आवेदन दिएका थिए। बन्द सूची पेश गर्ने 64 दल मात्रै भएका छन्। आयोगले यही पुस 21 गतेदेखि 27 गतेसम्म पेश भएको विवरण मिलाउन दललाई समय दिनेछ। यही पुस 28 गतेदेखि आगामी माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची जाँच गरी आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन गरिनेछ। आयोगमा यो प्रणालीको निर्वाचनका लागि स्थापित निर्वाचन अधिकृतको कार्यालयमा तथ्याङ्क प्रविधि र कानुनी क्षेत्रका विज्ञहरू कार्यरत छन्।